आज शुक्रबारबाट दुईवटा नेपाली चलचित्रहरू हलमा लागिसकेका छन्। चलचित्र द्रौपदी र 1155। यी दुईवटै चलचित्रले आज रिलिजको पहिलो दिनमा कतिको धमाका मचाउलान् त? यी दुईवटै चलचित्रले हलमा कति कति सो पाएका छन्, एडभान्स बुकिङको अवस्था कस्तो छ र आज रिलिजको पहिलो दिनमा बक्स अफिसमा कति कमाउन सक्लान् त, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी फागुनको 29 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्रहरू आउटल दफा 219 र अन्जिला, यी दुईवटै चलचित्रले बक्स अफिसमा 7 दिन पुरा गरेर आज 8 दिनमा पाइला टेकेका छन्। आज 8औं दिनसम्म आइपुग्दा यी दुईवटै नेपाली चलचित्रहरूले बक्स अफिसमा कति कति कलेक्सन गर्न सफल भए, साँच्चै नै आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ त? नयाँ चलचित्र हलमा लागेपछि यी दुईवटा चलचित्रलाई असर परेको छ कि छैन, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। विशेष गरी यिनै चारवटा चलचित्र 1155, द्रौपदी, अन्जिला र आउटल दफा 219, यिनी चारवटा चलचित्रको एडभान्स बुकिङ रिपोर्ट र बक्स अफिस कलेक्सन तपाईहरुलाई दिन गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र 1155 को एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र 1155 मा सृष्टि श्रेष्ठ, महेश त्रिपाठी, करिश्मा श्रेष्ठ र डेब्यू अभिनेता सागर खनाल लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। यो चलचित्रलाई चाहिँ नेपालभरिकै मल्टिप्लेक्सहरूले लगभग 50वटा सो दिएको छ भने यसलाई हामीले राम्रै सो मान्नु पर्दछ र चलचित्रले धमाका मचाउन चाह्यो भने यतिको सोमा पनि धमाका मचाउन सक्छ। यदि दर्शकहरूले साथ र सपोर्ट दिए भने जति सो पाएको छ यसमै धमाका पनि मचिन्छ र सो पनि बढ्छ। तर पनि चलचित्रको एडभान्स बुकिङ भने त्यति जबरजस्त छैन र आज रिलिजको पहिलो दिनमा यो चलचित्रले ठिकठाकको कमाइ गर्ने देखिएको छ है। आज रिलिजको पहिलो दिनमा लगभग 8 देखि 10 लाख बराबरको ग्रस कलेक्सन गर्न सक्ने अनुमान लगाएको छ। यदि दर्शकहरूबाट प्रतिक्रिया राम्रो आयो भने भोलि शनिबारको दिनमा यसले फाडेर राख्ने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ। त्यसै गरी अब चर्चा गरौँ चलचित्र द्रौपदीको बक्स अफिस कलेक्सनको बारेमा। ऋषिराज आचार्यको निर्देशनमा तयार भएको चलचित्र द्रौपदीमा आश्विनी शाह, रवि ओड, सुजाता तिमिल सिन्हा, सुरज अधिकारी लगायतका थुप्रै कलाकारहरूले अभिनय गरेका छन्। चलचित्रले हलमा पनि लगभग लगभग नेपालभरिकै मल्टिप्लेक्सहरूमा लगभग 46वटा सो पाउन सफल भएको छ भने एडभान्स बुकिङको अवस्था भने त्यति जबरजस्त छैन। त्यसैले पनि आज रिलिजको पहिलो दिनमा यसले लगभग लगभग 8 देखि 10 लाख बराबरकै कलेक्सन गर्ने अनुमान लगाएको छ। यदि वर्ड अफ माउथ बबाल आयो भने यसले भोलिको दिनमा आगो बाल्न सक्ने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ। त्यसै गरी अब चर्चा गरौँ चलचित्र अन्जिलाको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र अन्जिलाको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा लगभग यसले 4 करोड 30 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। र विशेष गरी आजको दिनमा चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ त तपाईहरुलाई भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस्, मैले एपलाई ओपन गरिसकेको छु। काठमाडौँको हेरौँ सबैभन्दा पहिला काठमाडौँमा कतिको धमाका हुँदैछ। ल हेर्नुहोस् त, हल्का फुल्का हल्का फुल्का रातो देखिएको छ है। ल हेर्नुहोस्, यस्तो छ अवस्था। भक्तपुरमा मात्रै 4वटा सो पाएको रहेछ है। त्यसै गरी छाया सेन्टरमा 3वटा रहेछ होइन। त्यसै गरी ल हेर्नुहोस्, त्यसै गरी सिटी स्क्वायरमा पनि 4वटा रहेछ। हेर्नुहोस् त, आमामा सो चाहिँ बबालले पाएको छ है। ल हेर्नुहोस्, बुकिङ हल्का फुल्का देखियो। ल हेर्नुहोस्, सिभिल मलतिर है, दरबार सिनेम्याक्समा हल्का फुल्का देखिएको छ। लबी मलतिर कस्तो छ हेरौँ। ओ my God, लबी मलमा चाहिँ धमाकै रहेछ है। ल हेर्नुहोस् त, रातो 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 देखिएको छ, चौतर्फी रातो। लबी मलका सबै सोहरू रातो देखिएका छन् है। त्यसै गरी अब हामी अर्को ठाउँतिर हेरौँ, राइजिङ मलतिर हेरौँ। राइजिङ मलतिर कस्तो छ, राइजिङ मलतिर हेरौँ। राइजिङ मलतिर पनि त्यस्तै छ। अब अर्को ठाउँमा हेरौँ, विराटनगरतिर हेरौँ। विराटनगरतिर कतिको धमाका मचाएको छ फिल्मले। 4वटा सो रहेछ विराटनगरमा है। ल हेर्नुहोस्, यस्तो छ अवस्था। ल हेर्नुहोस्, त्यसै गरी बुटोलमा हेर्नुहोस्, बुटोलमा के छ अवस्था। बुटोलमा कतिको धमाका मचाएको छ फिल्मले। 3वटा सो रहेछ है पाटभटिनीमा। ल हेर्नुहोस्, नेपालगञ्जमा हेर्नुहोस्, नेपालगञ्जमा के छ, 3वटा सो रहेछ। ल हेर्नुहोस्, यस्तो छ अवस्था। ल हेर्नुहोस्, नारायणघाटमा। ल हेर्नुहोस्, चितवनमा पनि यस्तो छ है नारायणघाटतिर। त्यसै गरी अब हामी अर्को ठाउँतिर पनि हेरौँ है। नारायणघाटमा त खै त्यति धमाका देखिएको छैन गरी हल्का फुल्का देखिएको छ। सो चाहिँ भयङ्कर छ, जस on the spot ticket selling चाहिँ बवाल होला है। बिर्तामोडमा हेरौँ, बिर्तामोडमा के छ, बिर्तामोडमा कतिको धमाका मचाएको छ। 4वटा सो रहेछ। ल हेर्नुहोस्, 4वटा सो रहेछ, धमाका धमाका हुने देखिएको छ है। त्यसै गरी अब अर्को ठाउँतिर हेरौँ, दमौलीमा कस्तो छ। दमौलीमा दुईवटा सो रहेछ है। त्यसै गरी इटहरीमा हेरौँ, इटहरीमा के छ, इटहरीमा चाहिँ 3वटा रहेछ। ल हेर्नुहोस्, इटहरीमा पनि राम्रै देखिएको छ है, बुकिङ कति खाली पनि देखिएको छ। फेरि वीरगन्जमा हेरौँ, वीरगन्जमा के छ, वीरगन्जमा दुईवटा रहेछ। ल हेर्नुहोस्। त्यसै गरी पोखरामा हेरौँ, पोखरामा के छ, पोखरामा कस्तो छ। ल हेर्नुहोस्, यस्तो छ अवस्था। जे होस् ठिकठाकै छ। आजको दिनमा पनि 25-30 लाखको कलेक्सन गर्ने सम्भावना देखिएको छ। त्यसै गरी अब चर्चा गरौँ चलचित्र आउटल दफा 219 को एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र आउटल दफा 219 ले यति बेला बक्स अफिसमा राम्रै कमाई गर्न सफल भएको छ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा लगभग 2 करोड 80 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। र विशेष गरी आजको दिनमा कतिको धमाका हुँदैछ त, नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा यसको कतिको धमाका हुँदैछ, भिडियो हेरौँ त तपाईँ र म मिलेर सँगै। ल हेर्नुहोस्, मैले एपलाई ओपन गरिसकेको छु। के छ त आउटल दफा 219 को हेर्नु त, सो त धेरै नै कम भएको छ होइन, तर जति पनि सो पाएको छ त्यसमा बुकिङ भने राम्रै देखिएको छ है। ल हेर्नुहोस्, एडभान्स बुकिङ भने ठिकठाकै देखिएको छ है। ल हेर्नुहोस् त, सो चाहिँ भयङ्कर कम भएको देखिएको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तो छ अवस्था। त्यसै गरी विराटनगरतिर हेरौँ, विराटनगरमा कतिको धमाका मचाएको छ आउटल दफा 219 ले, दुईवटा सो रहेछ। ल हेर्नुहोस् होइन, एकदमै उल्का छैन होइन, अब खासै त्यस्तो देखिएको छैन। बुटोलतिर के छ हेरौँ, बुटोलतिर आउटल दफा 219 को धमाका कस्तो छ, एउटा सो रहेछ जम्मा, खासै त्यस्तो छैन है। त्यसै गरी नेपालगञ्जतिर हेरौँ, नेपालगञ्जतिर कस्तो छ त अवस्था चलचित्रको होइन, नेपालगञ्जतिर कस्तो छ अवस्था। ल हेर्नुहोस्, यस्तो छ अवस्था। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, त्यस्तो उल्का धमाका त छैन होइन, अब ठिकठाकै छ भन्नु पर्यो है। अब यसलाई राम्रै मान्नु पर्दछ हामीले है। बिर्तामोडतिर कस्तो छ हेरौँ, बिर्तामोडतिर कतिको धमाका मचाएको छ होइन, बिर्तामोडतिर त्यस्तो खासै देखिएको छैन है। त्यसै गरी अब दमौलीतिर हेरौँ, दमौलीतिर कस्तो छ, दमौलीमा कतिवटा सो पाएको छ, जम्मा एउटा रहेछ है। अब त्यहाँ पनि खासै त्यस्तो धमाका छैन। त्यसै गरी इटहरीमा हेरौँ, इटहरीमा पनि त्यस्तो धमाका देखिएको छैन। वीरगन्जमा पनि खासै त्यस्तो धमाका देखिएको छैन है। पोखरामा हेरौँ, पोखरामा के छ, पोखरामा पनि त्यस्तो धमाका देखिएको छैन। जे होस्, आजको दिनमा पनि यो चलचित्रले लगभग 8-10 लाख बराबरको ग्रस कलेक्सन गर्न सक्ने अनुमान लगाएको छ। आजको दिनमा तपाईँहरू विशेष गरी कुन फिल्मलाई हलमा गएर हेर्नुहुन्छ त कमेन्ट बक्समा गएर एउटा प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।